नमस्कार साथीहरू सबैजनालाई, म छु अहिले बानपाट सिगाना ढाँडेचौर। आज म यहाँदेखि तित्याङ हुँदै बाग्लुङ बजारसम्मको पैदल यात्रा गर्दैछु। आउनुहोस् सँगसँगै सुन्दर गाउँ बस्तीहरू अवलोकन गर्दै, सुन्दर हरियाली फाँटहरू निहाल्दै, विभिन्न खोला नाला जङ्गल पार गर्दै बाग्लुङ बजारसम्म पुगौँ। ल है त, मेरो यात्रा सुरु भइसकेको छ। आज म पैदल यात्रा गर्दै विभिन्न गाउँ बस्तीहरू चिनाउँदै तित्याङ हुँदै बाग्लुङ बजारसम्मको यात्रा तय गर्नेछु। यो स्थान चाहिँ बानपाट सिगानाको खेताघर भन्ने स्थान हो। म यहाँदेखि तल झर्दैछु सिधै। म यहाँदेखि ओह्रालो यात्रा तय गर्दैछु। बाटो सबै घाँसले ढाकिएको अवस्था छ। म चाहिँ बिस्तारै बिस्तारै ओह्रालो यात्रा तय गर्ने क्रममा छु। यहाँ चाहिँ कुल मन्दिर अवस्थित रहेका छन्। काश्यप गोत्रीय अलिना अधिकारी बन्धुहरूको कुल मन्दिर निकै सुन्दर देख्न सकिन्छ। केही छिन गोरेटो बाटोको यात्रापछि म मोटर बाटोमा पाइला टेकेँ। यो बाटो चाहिँ माथि बौडेचौर चापाखर्क गाजादह हुँदै अगाडि बढ्छ। केही बेरको मोटर बाटोको हिँडाइपछि अबको मेरो यात्रा फेरि गोरेटो बाटोको नै हुनेछ। म अहिले पानपाट सिगाना गडेलबोट आसपासमा छु। केही बेर गडेलबोट गाउँको सुन्दर दृश्य निहालेपछि म यहाँदेखि ओह्रालो यात्रा तय गर्दैछु। म अहिले सुन्दरताले भरिपूर्ण पानपाट सिगाना एरियामा नै छु। ल है त, एकैछिन यहाँदेखि बिष्टाबारी, टाढाघर, गडेलबोट लगायतका सुन्दर स्थानहरू निहालिहालौँ है त।
एकैछिन गाउँ अवलोकनपछि म मेरो यात्रालाई निरन्तरता दिँदैछु। हेर्दै हेर्दै अघि बढौँ, के कस्तो देख्न सकिन्छ। यो स्थान चाहिँ बानोपाट सिगाना बिस्टाबारी डाँडाघर अन्तर्गत पर्ने स्थान हो। सिगानादेखि तित्याङ हुँदै बाग्लुङ बजार झर्ने क्रममा म चाहिँ गडेलबोटदेखि ओह्रालो यात्रा तय गर्दैछु। ल है त, एकैछिन गाउँको सुन्दर दृश्य हेर्दै अलि तलसम्म पुगौँ है त। म चाहिँ अहिले बाग्लुङ नगरपालिका 8 सिगाना अन्तर्गत पर्ने स्थान ढकन डाँडा भन्ने स्थानमा आइपुगेँ। अब यहाँदेखि म ओह्रालो यात्रा तय गर्दैछु। सिगानादेखि बाग्लुङ बजार पैदल यात्रा गर्ने क्रममा म चाहिँ अहिले यो सिगाना र तित्याङको बोर्डर क्षेत्रमा आइपुगेँ। यो खोलाले चाहिँ सिगाना र तित्याङ छुट्याउँछ। म चाहिँ अब यो खोला पार गर्दै तित्याङतर्फ अघि बढ्नेछु।
म चाहिँ अहिले बानपा 9 तित्याङमा प्रवेश गरिसकेँ। ल है त सुन्दर गाउँ बस्ती, हरियाली खेतका फाँटहरू अवलोकन गर्दै अघि बढौँ। यो बाटो सिधा अगाडि बढ्दै पनि बाग्लुङ बजार पुग्न सकिन्छ भने म चाहिँ देब्रे लाग्दै तित्याङका स्थानहरू छुँदै बाग्लुङ बजार पुग्नेछु। निकै सुन्दर र हरियाली खेतका फाँटहरू देख्न सकिन्छ यो स्थानमा। म चाहिँ अहिले बाग्लुङ तित्याङमा प्रवेश गर्दै सुन्दर हरियाली खेतहरूको बीचैबीच अघि बढ्दैछु। यहाँभन्दा माथि मौरीवीर धुवाखोला, तल कार्कीथर लगायतका स्थानहरू अवस्थित छन्। केही बेरको गोरेटो बाटोको यात्रापछि म फेरि मोटर बाटोमा प्रवेश गरेँ। आजको मेरो यात्रा कतै गोरेटो त कतै मोटर बाटो हुँदै बाग्लुङ बजारसम्म पुग्नेछु। एकैछिनको मोटर बाटोको हिँडाइपछि म चाहिँ यो बाग्लुङ तित्याङ अन्तर्गत पर्ने यो खोलामा प्रवेश गरेँ। यो खोला पनि बर्खाको समयमा निकै बढ्ने गर्छ। म चाहिँ अब यो खोला पार गर्दै मोटर बाटोलाई छोड्दै यहाँदेखि गोरेटो बाटोको यात्रा तय गर्नेछु। निकै सुन्दर फाँटहरू देख्न सकिन्छ यो क्षेत्रमा। यहाँदेखि सिधा तल झर्दै बाग्लुङ तित्याङ अन्तर्गत पर्ने सुन्दर गाउँ गैराफाट हुँदै पनि बाग्लुङ बजार झर्न सकिन्छ भने म चाहिँ यो उपल्लो बाटो हुँदै सिधा जानेछु।
मान्छेहरूको आवत जावत कम हुने भएकोले गोरेटो बाटो सबै घाँसले ढाकेको अवस्था छ। सिगानादेखि बाग्लुङ पैदल यात्राको क्रममा म चाहिँ अहिले तित्याङको एउटा सानो खोलामा प्रवेश गरेँ। यहाँ चाहिँ एउटा निकै सुन्दर झरना पनि अवस्थित रहेछ। हेर्दै हेर्दै अगाडि बढौँ, के कस्तो रहेको छ। यहाँ चाहिँ खानेपानीको ट्याङ्की देख्न सकिन्छ। म चाहिँ अहिले बाग्लुङ तित्याङ अन्तर्गत पर्ने गैराफाटको उपल्लो भेगमा छु। बाग्लुङ तित्याङ अन्तर्गत पर्ने एक निकै सुन्दर रमणीय बस्ती यहाँ देख्न सकिन्छ। यो स्थान चाहिँ गैराफाटदेखि अलि माथि पर्ने स्थान हो। ल त एकैछिन हेर्दै हेर्दै सरासर अघि बढौँ है त। सिगानादेखि बाग्लुङ बजार झर्ने क्रममा म चाहिँ अहिले तित्याङमै छु। सुन्दर गाउँ बस्तीहरू निहाल्दै, हरियाली खेतका फाँटहरू अवलोकन गर्दै, खोला नाला जङ्गल पार गर्दै म चाहिँ यो स्थानसम्म आइपुगेँ। यो स्थान चाहिँ बाग्लुङ तित्याङ गैराफाट अन्तर्गत पर्ने स्थान हो। निकै सुन्दर देख्न सकिन्छ। एकैछिन गाउँ अवलोकनपछि म मेरो यात्रालाई निरन्तर अघि बढाउँदैछु। ल त एकैछिन यहाँदेखि पनि गाउँतिर फर्केर हेरौँ है त।
म बाग्लुङ बजारको लागि अघि बढ्ने क्रममै छु। सुन्दर गाउँ बस्तीहरू निहाल्दै बाटोमा देखिने चिजहरू अवलोकन गर्दै पैदल यात्रा गर्नुको पनि छुट्टै आनन्द हुन्छ। म अघि बढ्दै नै छु। निकै सुन्दर घरहरूको माथिदेखि गोरेटो बाटो अघि बढेको छ। यो स्थानको नाम चाहिँ मलाई ठ्याक्कै थाहा भएन। हेर्दै हेर्दै अगाडि बढौँ के कस्तो रहेको छ। निकै सुन्दर मन्दिर, सुन्दर बस्ती यहाँ अवस्थित रहेछ। म चाहिँ अहिले तित्याङकै भेगमा छु। लामो समयको गोरेटो बाटोको हिँडाइपछि म चाहिँ अब मोटर बाटोमा पाइला टेक्दैछु। यहाँ चाहिँ तरकारी खेतीको लागि ठाउँ बनाइएको रहेछ। म मोटर बाटोमा प्रवेश गरिसकेँ। अबको केही बेर मेरो यात्रा मोटर बाटोको नै रहनेछ। हेर्दै हेर्दै अघि बढौँ। यो तल देखिने भूभाग बाग्लुङ तित्याङ ठुलढुङ्गा अन्तर्गत पर्ने भूभाग हो। निकै सुन्दर बस्ती देख्न सकिन्छ। बाग्लुङ सिगानादेखि यात्रा गर्दै म अहिले तित्याङ ठुलढुङ्गाको नजिक आइपुग्न आँटेँ। भिडियो धेरै लामो हुने भएकोले म यो भिडियो यहीँ अन्त्य गर्दछु। यहाँदेखि बाग्लुङ बजारसम्मको भिडियो म भोलि बिहान 8 बजे ल्याउनेछु भन्दै म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।